यो पनि सजिलो छ। Dx by x square plus 6x plus 8। माथिपट्टि खाली छ, डिएक्स मात्रै छ, तलपट्टि के छ? तिनवटा टर्म छ। यो तिनवटा टर्मलाई हामीले के बनाउनुपर्छ? भर्सक दुईवटा टर्म बनाउनुपर्छ, ताकि हामीलाई फर्मुला लान सजिलो हुन्छ। यसलाई कम्प्लिटिङ स्क्वायर मेथड भन्छ। यो भनेको a square plus 2a, 6 भनेको कति हो? 2 3 जा 6, 2ab plus b square। यो थ्री स्क्वायर हामीले थपेको, माइनस थ्री स्क्वायर पनि थप्नु पऱ्यो। अब यो प्लस 8 त क्वेसनमा छँदैछ। यो स्टेप बुझ्नुभयो? यो स्टेप के गरेको भन्दा x square plus 2ab plus b square भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला के थियो? A square plus 2ab plus b square। यसलाई 2ab बनाएको हामीले। 2ab, 6 भनेको कति हो? 2ab भनेको यो 6 हो, 3 2 जा 6 प्लस बी स्क्वायर, यो हामीले आफै थप्यौँ। यो थपेपछि अब यसलाई ब्यालेन्स गर्नको लागि माइनस बी स्क्वायर पनि चाहियो। यो काट्यो, प्लस 8 हुन्छ। यति थप्यो भने के हुन्छ? X square plus 6x plus 8। क्वेसनमा जे छ त्यही छ। अब यसलाई यस्तो लेख्न मिल्छ, डिएक्स डिभाइडेड बाई यति भनेको के हो? यति भनेको हाम्रो फर्मुला हो, a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर। अब माइनस 9 प्लस 8 यस्तो छ यहाँनिर बाँकी रहेको टर्म। यहाँसम्म त फर्मुला भइहाल्यो। यहाँसम्म, यहाँदेखि उता भनेको यो भयो, integration dx divided by x plus 3 whole square minus 1, यो भनेको 1 स्क्वायर। अब एउटा फर्मुला छ हामीसँग, यहाँ हेर्नु, x square minus a square, x square minus a square भनेको 3 नम्बरको 1 by 2a log x minus a plus c, x minus a x plus a plus c। त्यो फर्मुला युज गरौँ। अब हामी equals to curly bracket 1 by 2, a भनेको 1, ए भनेको 1, 2 into 1 log x भनेको यो पुरै एक्स प्लस 3 सबै एक्स, एक्स माइनस ए भनेको minus 1 divide by x भनेको यो एक्स प्लस ए भनेको प्लस 1 प्लस सी। अब यो भनेको के हुन्छ? यसलाई यहाँ लेखिदिउँ, एक सर्टमा एन्सर आउँछ। अब इक्वल्स टु यो भनेको 1 by 2 log x plus 2 divide by x plus 4 plus c। हाम्रो एन्सर यो हो। हाम्रो एन्सर आइसक्यो। यो पनि सजिलै छ। यहाँ एकचोटि कम्प्लिटिङ स्क्वायर मेथड हाल्नुपर्छ, त्यसपछि त सिधै फर्मुला हो। फर्मुला पनि हामीसँग छँदैछ। Bye bye, thank you.